नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ गठबन्धन बनिसकेपछि यसको प्रमुख कार्यभार संविधानको कार्यान्वयन गर्नु हो भनेर स्वयं प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्रीको यो सम्बोधनपछि अब संविधान कार्यान्वयनलाई सरकारले प्राथमिकता दिनेछ भन्ने कुरा अहिलेको लागि अपेक्षा गर्न सकिन्छ, तर सरकारसँगै गठबन्धनको पनि प्रतिबद्धता चाहिएको छ र संविधानको कार्यान्वयनको लागि महत्त्वपूर्ण कुरा चाहिँ प्रमुख दलहरूकै उत्तिकै सहमति चाहिन्छ। हिजो संविधान जारी गर्न एक भएका राजनीतिक दलहरू पक्ष र विपक्षमा विभाजित भए भने संविधानको कार्यान्वयन गर्नको लागि कति सहज या असहज हुन्छ, एउटा सवाल अहिले खडा भएको छ। सत्ताको गठबन्धनले कसैलाई प्रतिपक्षमा कसैलाई सत्ता पक्षमा पुर्याइदिएको छ, तर संविधानको कार्यान्वयनको लागि यो सुविधा छ कि छैन, यो सवाल आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगै सरकारको प्राथमिकता र निर्वाचनको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता, सांसद, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो संविधान कार्यान्वयन चाहिँ सरकारको पहिलो प्राथमिकता भन्नुभयो प्रधानमन्त्रीले आजको सम्बोधनले त्यही भन्नुभयो। यो संविधानको कार्यान्वयनको प्रारम्भ चाहिँ कहाँबाट हुन्छ त?
अब एउटा पहिलो प्रारम्भ भनौँ न, अहिले हामीहरूको अगाडि तत्कालै गरिहाल्नुपर्ने एउटा चाहिँ के छ भने उच्च अदालतहरूको गठन छ। त्यसको निम्ति ऐन तयार छ। अब मलाई लाग्छ भोलि बस्ने बैठकमा सायद त्यो पास हुन्छ होला। तिनवटा विधेयकहरू पास भएपछि त्यो एउटा बाटो चाहिँ खुल्छ। किन भन्नुहुन्छ भने असोज 2 गते अगाडि, असोज 3 गते हामीहरूको संविधान जारी भएको एक वर्षभित्रमा उच्च अदालतहरू चाहिँ गठन गरिसक्नुपर्ने व्यवस्था छ र त्यसलाई खोल्ने गरेर समितिबाट विधेयक पास भइकन भोलि हाउसमा जाँदैछ। एउटा त्यो भयो। अर्को यो चाहिँ भयो तपाईँको टेक्निकल कुरा, प्राविधिक कुरा भयो। तर मुख्य यो संविधानको कार्यान्वयन भनेको त्यति बेला मात्रै हुन्छ जब स्थानीय तहको, प्रदेश तहको र सङ्घीय तहको निर्वाचन सम्पन्न हुन्छ।
निकाय होइन, तहको।
तहको। अब यो तिनवटा तहको चुनाव चाहिँ कहिले सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ सबैले हेरिराखेका छ र यो चुनौती पनि हो, अवसर पनि हो सरकारको लागि। चुनौती यस मानेमा कि अहिलेसम्म स्थानीय तहका कतिवटा चाहिँ सङ्ख्यामा चाहिँ युनिटहरू हुन्छन्, त्यो नै तय भइसकेका छैन। 7वटा प्रदेशहरू चाहिँ तय भएका छन्, त्यसमा केही रिजर्भेसन्सहरू बाँकी राखेर संवादहरू गरिँदैछ। त्यसै गरेर सङ्घीय कानुन अन्तर्गत चाहिँ हुने जुन चाहिँ राष्ट्र सभा र प्रतिनिधि सभाको निर्वाचन हुनेवाला छ, ती पनि तपाईँको के यी कुराहरूसँग जोडिन्छन्। त्यस कारणले गर्दाखेरि हामीले जुन ढङ्गले चाहिँ अहिले जति सजिलोसँग भन्छौँ त्यो चाहिँ के छ भन्दाखेरि तीन तहको चुनाव यो 1.5 वर्षभित्र, अब 1.5 वर्ष पनि बाँकी छ कि छैन दिनगन्तीले हेर्दाखेरि लगभग लगभग 1.5 वर्ष बाँकी छ। त्यो 1.5 वर्षभित्रमा हामीले सम्पन्न गर्नै पर्छ।
र सुरुवात चाहिँ स्थानीय तहबाट हुन्छ।
हेर्नुहोस्, यसमा मलाई चाहिँ के लाग्दछ भने स्थानीय तहको चाहिँ निर्वाचन गर्ने हो कि स्थानीय तह, प्रदेश तह र चाहिँ सङ्घीय तह एकैचोटि निर्वाचन गर्ने हो, यो पनि हामीले ख्याल पुर्याउनुपर्छ। किन भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचनले एउटा सङ्केत दिन्छ, कसले जित्छ कसले हार्छ भन्ने कुराको एउटा सङ्केत दिन्छ र यदि त्यो सङ्केतलाई नै मान्ने हो भनेदेखि बाँकी हारेका दलहरू फेरि एक ठाउँमा उभिएर तपाईँको एउटा न एउटा चाहिँ कारण देखाएर चुनावमा चाहिँ नजान सक्ने सम्भावना पनि म देखिरहेको छु।
अप्ठ्यारो।
त्यस कारणले गर्दाखेरि हामीहरूको पार्टीहरूको प्रतिबद्धता भनेको चाहिँ के छ भने चुनावमा हो भनेर भन्दा भन्दै पनि आफू हार्ने अवस्थामा चुनाव यसभन्दा अगाडि पनि सरेका छन्। म उदाहरणको लागि पहिलो संविधान सभाको निर्वाचन तपाईँको हुन्छ भनेको डेटा भएन नि, त्यो सारियो। त्यसपछि मात्रै के छ भन्दाखेरि अरू पार्टीहरूले अब हामीलाई चाहिँ अनुकूल छ भनेपछि त्यो चुनाव सम्पन्न भयो। त्यस कारणले गर्दाखेरि हामीसँग एकातिर एउटा निश्चित समयावधिभित्रमा निर्वाचन गरिसक्नुपर्ने, अर्कोतिर यो स्थानीय तहको चाहिँ निर्वाचन गरेर जाने र अनि बाँकी चुनाव गर्दै जाने भन्ने कुरा चाहिँ मलाई लाग्दछ गरे बेस हो, यो एउटा उपाय हो। तर त्यो उपायबाट चाहिँ के गरेर चाहिँ यदि सङ्केतहरू पार्टीलाई लाग्यो कि हामीहरू त यसबाट चाहिँ नराम्रोसँग हार्न सक्छौँ भन्ने लाग्यो भने बाँकी पार्टीहरूको चुनाव नगराउनेप्रति उद्यत भइदिएलान् भन्ने डर हुन्छ।
यसमा चाहिँ संविधानले चाहिँ त्यस्तो कुनै ठोस प्रतिबद्धता भनौँ अथवा एउटा कार्ययोजना भनौँ न, यो त यो पटक मात्रै यसको मात्र अथवा प्रदेशको अथवा स्थानीय तहको प्रदेशको अनि केन्द्रीय चुनाव गर भनेको छ कि मिलाएर जे जे गर्दा
छैन, मिलाएर जसरी गर्दा पनि हुन्छ, तर 1.5 वर्षभित्रमा गरिसक्नु पर्यो।
एउटा प्रस्ताव, अर्को प्रस्ताव पनि छ नि यहाँनिर, तिनै तहको चुनाव एकैचोटि गर्ने अर्को पनि प्रस्ताव छ,
हो, त्यही मैले भनेको। सबभन्दा राम्रो चाहिँ के हुन्छ भन्नुहुन्छ भने
स्थानीयदेखि संसदको सम्म।
सबै चुनाव चाहिँ एकै दिनको बरु यसो गर्न सकिन्छ, त्यसलाई चुनावको रिजल्ट जस्तो भारतमा गरिन्छ नि, एउटै प्रदेश भए पनि यो जस्तो बिहारको उत्तर प्रदेशको चुनावहरू हुँदाखेरि के हुन्छ भने विभिन्न चरणमा हुन्छ होइन।
तर
त्यसै गरेर तपाईँ के छ भन्छ भने राष्ट्रिय चुनाव पनि के हुन्छ भने विभिन्न चरणमा हुन्छ। त्यो चरणमा गरिने चुनाव चाहिँ के फरक पर्दैन, तर यदि स्रोत साधनहरूलाई चाहिँ के छ भने एक ठाउँमा कन्सन्ट्रेट गर्नुपर्छ चुनावको निष्पक्षताको लागि भने त्यो गरे भयो। तर चुनाव चाहिँ पहिलो पटकको चुनाव चाहिँ एकैचोटि गर्दाखेरि चाहिँ बेस पो हुन्छ कि भन्ने मलाई लागेको हुनाले मैले यो तर्क अगाडि राखेको
यो अहिले जुन गठबन्धन बनाएको छ नि तपाईँहरूको पार्टी र माओवादीको बिचमा मिलेर, यो अहिलेको गठबन्धनबाट बनेको सरकारलाई चाहिँ स्थानीय तहको चुनाव गराउने मात्रै म्यान्डेट छ नि होइन?
हो। अब त्यो पार्टी पार्टीको बिचको चाहिँ छलफलबाट भएका कुरा चाहिँ त्यो हो र त्यसलाई चाहिँ ध्यानमा राखेर चैतमा फागुनदेखि चैतसम्ममा हामीहरू स्थानीय तहको निर्वाचन गराउँछु भनेर प्रधानमन्त्रीले भनि पनि रहनु भएको छ, त्यो पनि ठिक छ। त्यति भन्दा भन्दै पनि र गराउनु भयो भने राम्रै पनि भयो, त्यो गर्न हुँदैन, त्यो चाहिँ बाटै होइन, त्यो बाटो लिएको गलती छ भने मैले भने होइन। तर मैले प्र्याक्टिकल पर्पसको लागि भनौँ न, एउटा चाहिँ के छ भने व्यवहारिक उपाय हेर्दाखेरि यदि हामीले एक ठाउँको चुनाव गरेर त्यसका परिणामहरू आइसकेपछि त्यसको परिणामले आउने चुनावलाई असर पर्छ भन्ने लाग्यो भने कतै बाँकी दलहरू त बिच्किने होइनन्।
त्यो मैले बुझेँ, तपाईँको यो आशय मैले बुझेँ। यहाँ त चुनावको हो, चुनावको नतिजा गन्दा गन्दै हामी बहिष्कार गर्छौँ भन्ने उदाहरण पनि छ हामीसँग, त्यस कारणले।
त्यस कारण त्यो कारणले मैले भने अब अहिलेसम्मको त्यस कारणले म चाहिँ अहिले के भनिरहेको छु भने
तर हो, तर यो यदि तपाईँले भने जस्तो तिनै तहको चुनाव गर्ने हो भनेदेखि चाहिँ चैतसम्ममा तिनै तहको चुनाव गर्न चाहिँ सम्भव छ त? व्यवस्थापकीय पक्षले पनि ख्याल गरेर भन्दाखेरि
होइन, त्यो त अब तयारीको कुरामा भर पर्छ। त्यसै हुनाले मैले के भन्दैछु भन्दाखेरि त्यो तयारीको हिसाबले विचार गर्ने कुरा हो, विचारणीय पक्ष हो। यसमा सबभन्दा पहिलो कुरा त के छ भने सहमति हुनु पर्यो, राष्ट्रिय सहमति। ल चैतमा चुनाव हुने हो भने पनि, स्थानीय तहको निर्वाचन हुने हो भने पनि यो अहिले गठबन्धनले मात्रै गराउने कुरा होइन, यो एमाले पनि सँगसँगै आउनुपर्छ। ल चुनाव गराउने कुरामा हामी मन्जुर छौँ भन्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि चुनाव आफैमा चाहिँ के छ भने राष्ट्रिय सहमतिमै गर्नुपर्छ भन्ने मलाई लाग्दछ, डेट जहिले गरे पनि।
यो चुनावभन्दा चुनावको वातावरण, तपाईँले जुन राजनीतिक वातावरण भन्नु भने अब इङ्गित गरे त सबै दलहरू मिलुन् भन्नको लागि यहाँनिर एमाले पनि मिल्नु पर्यो, मधेसी मोर्चा पनि मिल्नु पर्यो, सङ्घीय गठबन्धन भनेको छ क्यारे त्यो पनि मिल्नु पर्यो। यो सबै मिल्नको लागि उहाँले जुन माग राख्नु भएको छ नि मोर्चा गठबन्धन पक्षबाट संविधान संशोधनको, त्यो पाटो नमिलिकन अगाडि बढ्ने ठाउँ देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो नमिलिकन अप्ठ्यारो हुन्छ। जस्तो म उदाहरणको लागि तपाईँसँग प्रश्न कुरा गरौँ न, अब 2 नम्बरको प्रदेशमा अप्ठ्यारो पर्छ। हेर्नुहोस्, म अन्त त्यति समस्या देख्दिनँ। अहिलेको 2 नम्बर प्रदेशमा जुन हामीले खाका नक्सा कोरेका छौँ त्यसमा उहाँहरूले मजासँगले चाहिँ अप्ठ्यारो बनाइदिन सक्नुहुन्छ। अब मुलुकभरि चुनाव हुने, त्यो एउटा प्रदेशमा चुनाव नहुनु पनि राम्रो हुँदैन। भयो भने पनि तपाईँको के छ भने त्यहाँ एउटा चाहिँ के छ भने बल धकेल गरेर चाहिँ तपाईँहरूको के छ भने अलिकति राज्यको तर्फबाट चाहिँ अलिकति स्टेटको फोर्स लगाएर चाहिँ चुनाव भयो भने पनि त्यसले पनि धेरै राम्रो गर्दैन, त्यसले तिक्तता बढाउँछ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रयत्न भनेको चाहिँ के हो भने संविधानको संशोधन गरेर उहाँहरूलाई गर्न सकिने, अहिले चुनावमा जान सकिने वातावरण पहिलो बनाउनु पर्छ भन्ने मलाई लाग्दछ र त्यस दिशातर्फ त अहिले वार्ता भइराखेको छ।
संशोधन गऱ्यो भनेदेखि वातावरण सहज हुन्छ।
भन्छ, सहज हुन्छ, सहज हुन्छ।
एउटा त्यो संशोधनको प्रक्रिया आरम्भ गर्दाखेरि वातावरण अलिकति असहज हुने पनि देखियो नि, खास गरी एमालेको अहिलेको पछिल्लो प्रतिक्रियाले कसका लागि संशोधन के गर्ने, संशोधन गरेर उहाँहरूको जुन प्रश्न छ नि,
मलाई के लाग्दछ भने नि, होइन होइन होइन, मलाई के लागिरहेछ भने नि, एमाले पब्लिक कन्जम्सनका लागि, मतलब जनसाधारणको बिचमा चाहिँ आफ्नो राजनीतिक एजेन्डा पुर्याउनको निम्ति भनेका कुराहरू एउटा हुन्, तर एमाले पनि हाम्रो यहाँको महत्त्वपूर्ण खेलाडी हो, राजनीतिक खेलाडी हो। त्यो राजनीतिक खेलाडी भएको नाताले उहाँहरूले के बुझ्न सक्नुहुन्छ सजिलैसँग भनेदेखि चुनाव उहाँहरूको मुख्य उद्देश्य हो कि होइन, चुनावमा लैजानुपर्छ भन्ने उहाँहरूको मुख्य उद्देश्य हो भने त चुनाव के गर्दाखेरि सजिलोसँग हुन्छ भन्ने कुरा त उहाँहरूको पनि एजेन्डा हो। मेरो कुरा स्पष्ट भयो। चुनावमा जानुपर्छ मात्रै भनेर त भएन नि, चुनावमा जसरी पनि जानुपर्छ भन्ने त होइन उहाँहरूको पनि भनाइ। चुनावलाई सहमतिमूलक ढङ्गले चुनावमा जान सकिन्छ होइन। त्यो सहमतिमूलक ढङ्गले चुनावमा जानका लागि के हुनु पर्यो, पूर्व शर्तै के हुनु पर्यो भने अब चुनावमा जाने वातावरण तयार हुनु पर्यो र त्यो वातावरण तयार गर्नको निम्ति यदि यो सरकार लागि परेको छ भने त्यसमा आफ्ना रिजर्भेसन्सहरूलाई पनि राख्दै जाने र तर चुनावलाई एउटा चाहिँ वातावरण बनाइरहेको छ यही सरकारले भने पनि त्यसमा पनि आफू पनि सहभागिता हुँदै जाने त गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जहाँ उहाँहरूलाई मान्नै नसकिने कुरा छ त्यो नमान्दाखेरि हुन्छ, तर मान्न सकिने कुराहरू त मान्नु पर्यो नि त फेरि उहाँहरूले पनि।
त्यो उद्देश्य चाहिँ चुनाव गर्न चाहेको कि नचाहेको भन्नेमा भर पर्यो। फेरि यदि उहाँले चुनाव गर्न चाहेको, उहाँ त भनिराख्नु भएको छ नि, हिजो पनि हामीले प्रस्ताव गरेको, अहिले पनि हामी चुनाव भयो भने त बडा खुसी हुन्छौँ भनेर।
हजुर हजुर हजुर। र उहाँले के अहिले भनिरहेको चाहिँ के छ भने चुनाव गर्नुहोस्, तुरुन्तै चुनाव गर्न सकिन्छ, चुनाव गराउनुहोस्, अहिले यो 7 प्रदेशभन्दा बाहिर जान मिल्दैन भनेर जो भनिरहनु भएको छ त्यो चाहिँ जनताहरूको बिचमा जाने एउटा आधार बनाइरहेको मात्रै हो उहाँहरूले। मलाई के लाग्दछ भन्नुहुन्छ भने यही 7 प्रदेशमा अलिकति केही फेरबदल चाहिँ हुनसक्छ भन्ने उहाँहरूलाई पनि लागिरहेछ र त्यो फेरबदल भनेको कहाँ कहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ राजनीतिक दलहरूको बिचमा एउटा चाहिँ आकार प्रकार लिँदैछ। त्यो अहिले मैले भनिदिनु अनुचित हुन्छ।
यो चाहिँ एमालेको पार्टबाट तपाईँले सोचिदिएको कुरा हो होइन? एकछिन मधेसीको पार्टबाट पनि सोचिदिनु। उहाँहरू मधेसी मोर्चाहरू के भनिदिनुहुन्छ भने हामीले एक प्रदेश भनेका थियौँ, दुई प्रदेशसम्म हामी तयार भइसकेका छौँ। दुई प्रदेश गर्दाखेरि पनि बिचमा चितवन छ, दायाँ बायाँ पूर्वलाई पूर्व पश्चिमलाई पश्चिम गर्नुपर्ने हाम्रो प्रस्ताव हो। यो कञ्चनपुरसम्म जानुपर्छ, मेचीसम्म पनि जानुपर्छ भन्ने उहाँहरूको भनाइ छ। त्यसमा चाहिँ अरू दलहरू तपाईँहरूको पार्टीसहित सहमत हो?
त्यसमा के छ भन्नुहुन्छ भने त्यसमा अलि अप्ठ्यारो छ। त्यो अप्ठ्यारो पहिले पनि महसुस गरिरहेको हो र अहिले पनि महसुस हुन्छ। झन् विशेष गरेर यो नाकाबन्दीपछि झन् एउटा चाहिँ मानसिकतामा परिवर्तन आएको छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै उहाँहरूले भने जस्तो चाहिँ होइन, तर त्यो प्रस्ताव र अहिले छलफल गर्न सकिने प्रस्तावहरू केही बिचका बाटोहरू हुन सक्छन् र ती बाटोहरू चाहिँ केही छन्, केही भूगोलका सीमाङ्कनहरू फेरिन सक्छन्,
सिधा भाषामा भन्ने हो भनेदेखि दक्षिणसँगको नाकाहरू खुल्ला रहने गरी
केही नाकाहरू खुला रहन्छन्, सबैमा हुँदैनन्, तर केही नाकाहरू खुला हुन्छन् र उहाँहरूले भने जस्तो मेचीदेखि महाकालीसम्म दुई प्रदेश हुँदा पनि हुँदैन।
यो दुई नम्बर प्रदेश।
त्यो त्यो अहिले कसैले पनि त्यो कुरालाई र उहाँहरूले पनि यो हाम्रो यहाँ यो मुद्दा हो भनेर चाहिँ भन्न नछोड्ने, तर यो कुरा चाहिँ स्वीकार गर्दैन भन्ने उहाँहरूलाई पनि थाहा छ, यो मिल्दैन कुरा
अर्को एउटा कुरा पनि आइराखेको छ नि, जस्तो संविधान संशोधनको कुरा चाहिँ चलिराखेको छ, मोर्चाले पनि यसलाई एउटा तपाईँले भन्नुभएको जस्तो चुनावको एजेन्डा त्यसलाई हेरेर अलिकति बोलिराखेको छ, एमालेको कुरा पनि तपाईँले गरि नै हाल्नुभयो। त यो चाहिँ संशोधनको प्रस्ताव चाहिँ लाने, संशोधन चाहिँ नगर्ने नयाँ रणनीति बन्दैछ भन्ने पनि चर्चा रहेछ होइन?
होइन। संशोधन हुन सकेन भनेदेखि, मतलब संशोधन भएन भनेदेखि कार्यान्वयन गर्ने पक्ष चाहिँ के छ भन्नुहुन्छ भने हामी अलिकति झन्झटमा फस्छौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि संशोधनलाई हामी यो कार्यान्वयनको निम्ति, संविधान कार्यान्वयनको निम्ति संशोधन चाहिँ पूर्व शर्त हो भन्ने म मान्दछु। यसरी बुझ्दाखेरि हुन्छ।
ए संविधान कार्यान्वयन गर्ने एउटा त्यो भित्री पवित्र चाहना छ भने चाहिँ संशोधनलाई एक झोका खुल्नु पर्यो।
हो, संशोधन आवश्यक छ, खोल्नुपर्छ भन्छु मैले।
यो अब यो कुरा
र त्यो खालि सीमाङ्कनमा मात्रै सीमित छैन, फेरि त्यो दुई तिनवटा अरू विषय पनि छन्।
जस्तो
जस्तो उदाहरणको लागि के छ भन्नुहुन्छ भने उहाँहरूको मागमा प्रतिनिधित्वको कुरामा पनि छ, प्रतिनिधित्वको कुरामा पनि छ। जस्तो राष्ट्रिय सभामा अहिले के गरिराखेको छ भन्नुहुन्छ भन्दाखेरि जनसङ्ख्याको आधारमा होइन, 7 प्रदेशलाई चाहिँ बराबर सङ्ख्यामा चाहिँ बाँड्ने गरेर चाहिँ हामीले मिलाएका छौँ। अब त्यसमा पनि उहाँहरूको आपत्ति छ। त्यस कारण जनसङ्ख्यालाई पनि ध्यानमा राख्नुपर्छ राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सवालमा पनि भन्ने पनि उहाँहरूको भनाइ छ। त्यस कारण यस्ता कुराहरू छ। नागरिकतामा पनि अलिकति उहाँहरूको भनाइ छ। त्यो नागरिकताकोमा नि त्यो कुरालाई चाहिँ कसरी मन्जुर गर्ने कि नगर्ने भन्ने बारेमा पनि संविधान संशोधनसँग ठोकिन्छ। त्यस कारणले गर्दाखेरि एउटा त सीमाङ्कनकै कुरा भयो, सीमाङ्कन बाहेक पनि केही यस्ता कुराहरू छन् जसमा हामीहरूले छलफल गर्नु जरुरी छ।
अहिले संशोधनको कुरा अघि बढ्दाखेरि खुल्न सक्ने विषयहरूको बारेमा त तपाईँले भनिहाल्नुभयो, अरू अरू कुराहरू पनि बुँदाहरू पनि आउन सक्छन् भनेर। प्रदेशको सिमाना जुन तय भएको छ नि 7वटा प्रदेशको, त्यो नै हेरफेर हुने चाहिँ सम्भावना कति छ?
म देख्दैछु कुरा मिल्न सकिन्छ, त्यो फेरि हेरफेर हुन्छ,
त्यो पनि सम्भावना। त्यसो गर्दाखेरि 2 नम्बरको प्रदेश चाहिँ जस्ताको तस्तै रहन्छ।
हुनसक्छ। अहिले यसमा चाहिँ म डिटेलमा जान सक्दिनँ, किन भन्नुहुन्छ भने यसले चाहिँ कुराको वातावरणलाई चाहिँ के छ भनेदेखि चाहिँ बिथोल छ र मलाई नै फेरि धेरै जानकारी पनि छैन, म इन्फर्म मान्छे चाहिँ होइन, म खालि विश्लेषणको आधारमा केही कुरा भन्न सक्छु। जस्तो उदाहरणको लागि नेकपा एमाले र नेपाली काङ्ग्रेसकै बिचमा 7 बुँदे सहमति भएको थियो प्रदेशहरूको संरचना खाका एउटा तयार पार्ने सिलसिलामा, त्यसलाई 7 बुँदे चाहिँ भनिन्छ। त्यो 7 बुँदेमा प्रस्ताव गरिएको चाहिँ प्रदेशमा मधेसको भागको प्रदेशहरूको केही दृष्टिकोण बनेको थियो। त्यसको नजिकमा, त्यही ठ्याक्कै मैले भने होइन, त्यसको नजिकमा केही न केही हुनसक्छ। र त्यसमा चाहिँ एमाले पनि तपाईँको के छ भने यो चाहिँ बिल्कुल हाम्रो निम्ति यो चाहिँ अनौठो प्रस्ताव हो भनेर भन्नुपर्ने अवस्था पर्दैन होला भन्ने लाग्दछ। मलाई त्यस किसिमले जान सक्छ या कुराहरू, मैले मिलन बिन्दु त्यसरी जान सक्छ भने मलाई लागिरहेको छ।
जान सक्छ, एउटा मिलन बिन्दु त्यो हुन सक्छ, एउटा अपेक्षा गरौँ अगाडि बढोस्। तर यो संविधान संशोधनको कुरा यो यसरी अगाडि बढिरहँदाखेरि प्रदेशमा, नागरिकतामा, तपाईँले भन्नुभएको जस्तो प्रतिनिधित्वमा मात्रै सीमित रहन्छ कि यसदेखि बाहेक अरू राजनीतिक दलहरू पनि छन् जसले कुरा उठाइरहेका छन् नि धर्मको बारेमा, होइन, शासकीय स्वरूपकै सन्दर्भमा कसैले राजै ल्याउनुपर्छ भनिरहेका छन्, यी विषयहरू पनि आउँछन्। खुलेपछि त धेरै विषय खुल्ला नि त।
होइन, अहिलेको मेजर पार्टीहरूको बिचमा अहिले तपाईँको चाहिँ चारवटा चाहिँ हामीले शक्तिलाई ध्यानमा राख्नुपर्छ। अहिले भइरहेको जुन वास्तविकता छ, सबैको आफ्नो एजेन्डा छन्। मैले तपाईँले भनेको कुरा मैले बुझ्दैछु। धर्मका एजेन्डा छन्, गणतन्त्र र चाहिँ राजतन्त्रको एजेन्डा छन्, त्यसपछि तपाईँको भाषाको एजेन्डा छन्, होइन, त्यसपछि चाहिँ अरू दलितका एजेन्डा छन्। ती एजेन्डा चाहिँ सकिँदैनन् र मुलुकमा त्यो एजेन्डा सकिन्छ पनि मैले भने होइन। तर अहिले तुरुन्तै हामी संविधानलाई कार्यान्वयन गर्न जाँदैछौँ भने त्यो कार्यान्वयन गर्नको निम्ति कमसेकम चारवटा मेजर स्टेक होल्डरहरूको बिचमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि एउटा समझदारी बन्नुपर्छ।
कुन कुन बुँदामा संशोधन गर्ने भनेर।
कुन कुन मुद्दा संशोधन गर्ने भनेर। अनि त्यसभन्दा बाहेक एकछिन
तर मैले यस हो, तर मैले यस होइन, म तपाईँलाई अझै सघाउ पुऱ्याउन खोजेको। तर तपाईँहरूकै पार्टीमा पनि कतिपय सन्दर्भमा एमालेमा, माओवादीमै पनि धर्मकै सन्दर्भमा अरू केही विषयहरूमा पनि कुरा उठाउने प्रभावशाली नेताहरू छन् जसले क्याम्पेनै चलाइराखेका छन्, तर त्यो विषय एउटा प्रभावशाली मुद्दा बनेर आउँदैन भने।
होइन, त्यो मुद्दा छ, त्यो मुद्दाको चाहिँ माने पनि छ, त्यो मुद्दा चाहिँ सकिँदा पनि सकिँदैन, आउने दिनहरूमा ती छलफलका विषयवस्तु पनि बनिरहन्छन्। र ती नेताहरूले भनौँ न, एउटा कुरा भन्नुहोस् त, सबै नेताहरूले आज जे कुरा उठाएको थिए संविधान बन्दा त उठाइरहेकै थिए नि, तर भोट त एकै ठाउँमा खसेको खसेन पार्टीहरूको, यो त मान्नुहुन्छ नि।
ओहो।
त्यसै गरेर एउटा कलेक्टिभ विजडम भनेको यो साझा विवेकको जुन कुरा छ, त्यो साझा विवेक चाहिँ कहाँ हुन्छ त भन्दाखेरि एग्रिगेट ओपिनियनमा हुन्छ के। त्यसको चाहिँ आखिरमा एग्रिगेट ओपिनियन भनेको के हो त भन्दाखेरि यो गणतन्त्रको सवाल अहिले चाहिँ तपाईँको के छ भने साझा विवेकको चाहिँ फेरि छलफल गर्ने विषय चाहिँ हुनसक्छ, तर के छ भन्नुहुन्छ भने त्यो चाहिँ अहिलेको लागि त्यसमा चाहिँ कुरा नमिलेको जस्तो मलाई लाग्दैन। त्यसै गरेर अब शासकीय स्वरूप यदि हामीले चलाउन सकेनौँ, सरकार 3-3 महिना 6-6 महिनामा फेरिरह्यो भने, यो अस्थिरतातर्फ उन्मुख भइरह्यो भने आउने दिनमा यो त चल्दैन यसरी त भन्न सकिन्छ।
होइन अहिले पनि त त्यो विषयमा जस्तो डाक्टर बाबुराम भट्टराईको भनाइ आयो, एमालेकै कतिपय नेताहरूको पनि भनाइ आयो, अब त कार्यकारी प्रमुख त यसरी संसदबाट चुन्ने होइन, डाइरेक्ट इलेक्टेड चाहिँदो रहेछ, नत्र अस्थिरता ल्यायो भने उहाँले।
हो, अब तपाईँको के छ भने बाबुराम भट्टराईजी जो भनिरहनु भएको छ, उहाँले अहिले संविधान संशोधन गर्न सक्नुहुन्छ? उहाँ हुनुहुन्छ संविधान संशोधन गर्ने थलोमा, अथवा उहाँले त्यसलाई इम्प्याक्ट गर्न सक्नुहुन्छ? मैले यही त भन्दैछु म। त्यसै गरेर अर्को नाम पनि लिउँ न, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल। मैले उहाँहरूको उठाएको मुद्दालाई मैले चाहिँ मुद्दै होइन भनेको छु र मुद्दा छ, त्यो मुद्दा चाहिँ आफ्नो ठाउँमा छ, तर त्यो मुद्दा उहाँ त फेरि भित्रै पनि हुनुहुन्छ, तर त्यो कुरा अहिले चाहिँ के छ भन्नुहुन्छ भने अरू पार्टीहरू, अरू स्टेक होल्डरहरू मिलेको अवस्थामा उहाँहरू बाधा गर्न गइरहनु भएको छैन, उहाँहरू भनिरहनु भएको छ हामी बाधा गर्दैनौँ। त्यस्तै अर्को पार्टी पनि भन्छु, हाम्रो चाहिँ के छ भने चित्रबहादुरजीको जनमोर्चाले के भन्छ भने सङ्घीयतै हुँदैन नि भनिरहनु भएको छ।
ओहो,
अनि अहिले अनि चित्रबहादुरजीले भनेर चाहिँ यो संहितालाई रोक्न सक्नुहुन्छ त उहाँले?
मतलब मुद्दाहरू उठ्न सक्ने भए प्रभाव चाहिँ।
हो, ती मुद्दाहरू उठिरहन्छन्। सुन्नु न कुरा, मेरो भनाइ के भने मुद्दा उठ्छन्, मुद्दालाई के छ भनेदेखि ती मुद्दाहरू छँदै छैनन् भनेर कसैले पनि भन्दैन, इन्कार गर्दैन, निषेध गर्दैन। तर अहिले तुरुन्तै संविधानलाई कार्यान्वयन गर्न निम्ति यति बटम लाइन कुरा नभइकन चाहिँ अगाडि बढ्दैन भने त्यति त मिलाउनु पऱ्यो नि भने मैले।
अब त्यसो भएदेखि संविधानको संशोधन यदि भएन भनेदेखि एकछिन यो पाटोलाई नै हेरौँ, यो अँध्यारो पक्षलाई नै हेरौँ, भएन रे मानौँ कथम कदाचित चुनाव हुन सक्छ कि सक्दैन त्यति बेला?
अब यदि संशोधन हुन सकेन भने चुनाव हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्दैछ। किन भन्नुहुन्छ भने त्यसले चाहिँ दुईटा तिनवटा जटिलताहरू ल्याउँछ। जस्तो उदाहरणको लागि पहिलो कुरा जुन बालानन्द पौडेलजीको चाहिँ जुन चाहिँ संरचनाहरू छ नि, स्थानीय तहको जुन चाहिँ संरचनाहरूको बारेमा उहाँहरू चाहिँ काम गरिरहनु भएको छ, त्यसमा अप्ठ्यारो देखा परिसक्यो होइन।
समिति छ। हो हो।
अब त्यसै गरेर तपाईँ के छ भन्नुहुन्छ भने त्यो नै भएन भनेदेखि संविधानको कार्यान्वयन चुनाव हुन्छ अरे भने त्यो त बनाउनु पर्ला नि त होइन। अब मैले भन्नु खोजेँ नि, ल त्यो पनि बनेछ भने पनि तपाईँको एउटा स्टेक होल्डर जो चाहिँ मधेसवादी पार्टीहरू छन् उनीहरूले हाम्रो अलिकति पनि कुरा सुनाइ भएन भने त फेसरी लिफ्ट गर्न सकिँदैन, हामी कसरी चुनाव भाग लिने भनेर भन्नुभयो भने त्यति बेलामा अलिकति अप्ठ्यारो लाग्दैन हामीलाई सबैलाई। त्यस कारण त्यो अप्ठ्यारो छ, तर त्यसको बावजुद पनि चुनावमा जान्छौँ, जानुपर्छ भनेर हिँड्ने हो भने अब त्यो चाहिँ मलाई लाग्छ अहिले नै त्यस्तो कुराको परिकल्पना किन गर्नु, अर्को बाटो भयो, अर्को पाटो भयो, त्यसमा छलफल पछि गरौँला होइन।
त्यो अर्कै बाटो हो, अर्कै पाटो हो, त्यसमा अहिले चर्चा नगरौँ, त्यसमा अहिले नै चर्चा नगरौँ।
अहिले
यो स्थानीय निकायको पुनर्संरचनाको बारेमा चाहिँ कङ्ग्रेसको पनि रिजर्भेसन रह्यो होइन।
होइन सबैकोमा छ, तर अहिले एमाले चाहिँ भनेको छ ल ठिकै छ भनेको छ।
यसमा एउटा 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 प्रस्ताव रामचन्द्र पौडेलले हिजो आज राखिराख्नु भएको छ नि होइन, यो गाउँपालिकाको हकमा चाहिँ त्यो प्रस्ताव कति म्याच्योर प्रस्ताव हो त्यो?
हेर्नुहोस्, अब म नेताहरूले बोल्नुभएको कुरामा नेताहरूसँगै तपाईँले चाहिँ सवाल गरिदिनु भयो भने राम्रो हो। आफै आफै तपाईँले निम्ता दिनुहोस्, बोलाउनुहोस्, कुरा गर्नुहोस्। मैले बुझेको चाहिँ के छ भन्नुहुन्छ भने पहिलेको गाउँपालिका र अहिलेको गाउँपालिकामा आकाश जमिनको फरक छ। हामीले जुन कन्सेप्ट बनाएका छौँ, अहिलेको गाउँपालिकासँग धेरै ठुलो अधिकार छ र त्यो अधिकार भनेको तपाईँको कार्यकारिणी, विधायकी र न्यायपालिकासँग सम्बन्धित अधिकारहरू छन्।
हो
यसरी बुझ्दाखेरि तपाईँ राम्रो हुन्छ र त्यो साँच्चीकै तपाईँको चाहिँ एउटा चाहिँ स्वायत्त अधिकार प्राप्त त्यो निकाय भएर बस्छ। अब त्यसलाई हामीले अहिलेकै तपाईँको सङ्ख्यामा चाहिँ त बनाउन सक्दैनौँ भन्ने कुराको रियलाइजेसन सबैलाई भइसकेको छ होइन।
भइसकेको छ।
तर अहिलेको 565 नै ठ्याक्कै चाहिँ मिल्दैन कि भन्ने कुरामा चाहिँ चर्चा भइरहेको छ। अब 565 मिल्दैन भने कति हुनसक्छ त भन्दा 600, 650, 700 भनौँ, 750 कुनै ठाउँमा गएर यो कुरा मिल्छ कि जस्तो मलाई लाग्दछ।
अब यो एउटा संशोधनको कुरा पनि हामीले गऱ्यौँ, कार्यान्वयनको कुरा पनि हामीले गऱ्यौँ, पुनर्संरचना, स्थानीय तहको पुनर्संरचनाको कुरा पनि गऱ्यौँ। अब यसलाई मूर्त रूप दिने भने चाहिँ नि सरकारले हो होइन। सरकारमा तपाईँहरू सहितको गठबन्धन छ, सरकारको अवधि चाहिँ थोरै रहेको छ, यही बिचमा हाम्रा महत्त्वपूर्ण चाडपर्वहरू पनि छन्, भनेको हाम्रो कार्य अवधि चाहिँ कम छ, गर्नुपर्ने कामको पहाडको चाङ छ। अब यो दिनलाई हामी कसरी मूल्याङ्कन अथवा हेर्न सक्छौँ?
हेर्नुहोस्, हाम्रो एउटा चाहिँ राम्रो पक्ष भनेको के हो भन्नुहुन्छ, सकारात्मक र राम्रो पक्ष भनेको के हो भने कुरा मिलिसकेपछि तपाईँको फटाफट काम अगाडि बढ्दै पनि जान्छ है। जसमा उदाहरणको लागि भन्छु तपाईँलाई, भर्खरै हामी यो उच्च अदालतको बारेमा न्यायपालिकाको विषयमा तिनवटा विधेयकमाथि छलफल गर्दै थियौँ र हामीलाई लागिरहेको थियो यहीँ पनि धेरै नै अप्ठ्यारो पर्छ भन्ने लागिरहेको थियो। तर पछिबाट चाहिँ के भयो भन्नुहुन्छ, जब हामी समितिको बैठक, हामी उपसमितिहरू गठन गऱ्यौँ, त्यसमा छलफल गऱ्यौँ, एउटा निकास ल्यायौँ, समितिमा त्यो कुरामा मन्जुर हुन सकेन। तर त्यसमा चाहिँ के छ भने सबैले के भनेदेखि साझा विवेक के प्रयोग गऱ्यौँ भन्नुहुन्छ भने कति कुरा गऱ्यो भने मिल्छ भनेर भन्दाखेरि यति कुरा गऱ्यो भने मिल्छ र त्यो पनि संविधानभन्दा बाहिर गएर त ऐन बन्दैन, संविधानसँग सङ्गत गरेर चाहिँ ऐन बनाउनु त यतिसम्म गरेर त सकिन्छ नि भनेर भन्ने बित्तिकै सबैमा सरर लाएर हामीले त्यो कुरालाई टुङ्ग्यायौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यसलाई भन्छन् यो के छ भनेदेखि छलफल, विचार विमर्श र छलफल गरेर चाहिँ टुङ्ग्याउने उपायहरू। अब तर त्यसमा एउटा केही यो त हामीसँग भइरहेको कुरामा त्यति साह्रो ठुलो यसमा पनि छ विवाद छैन भन्ने कुरा होइन, यो अदालतको बारेमा पनि विवाद नभएका होइन। जस्तो तपाईँले अहिले पनि सुन्नुभयो होला, मधेसी मोर्चाले राखेका संविधानको प्रस्तावमा अदालतलाई पनि चलाउने पनि कुरा गर्नुभएको छ उहाँहरूले। अब त्यो मलाई लाग्छ त्यो उहाँहरूको चाहिँ के छ भने भोलिका मुद्दाहरू होला, अघि मैले भनेको जस्तो पेरिफेरीका मुद्दाहरू होला।
86 ठाउँमा देखाउनु भएको छ उहाँले त, यहाँ यहाँ खोट छ भनेर होइन,
86 अथवा 57 क्या र 57 ठाउँ, त्यो 57 हुँदैन। अहिलेको छलफल भनेको केन्द्रित केमा हुन्छ भन्नुहुन्छ भने एउटा सीमाङ्कनको विषयवस्तु हो उहाँहरूको मेजर ऊ भनेको, दोस्रो तपाईँको भनेको चाहिँ प्रतिनिधित्व मुद्दा हो, तेस्रो भनेको चाहिँ नागरिकताको मुद्दा हो।
नागरिकता
यो तिनवटा विषयमा तपाईँको केन्द्रित भएर छलफल भयो भने अरू मुद्दा, भाषाका मुद्दा पनि चलिरहेका हुन्छन्, अदालतका मुद्दा पनि चलिरहेका छन्, फेडरेसनमा पावर पुगेन भन्ने
मतलब चाहिँ राजनीतिक तवरमा बाहिर भाषणबाजी चल्ने चाहिँ एउटा पाटो छ, त्यहाँ सबैले अडान लिइरहन्छन्, भनिरहन्छन् होइन, कहिले नमिल्ने नमिल्ने कुरा गरिराखेका हुन्छ, भित्र चाहिँ बहस फरक ढङ्गबाट भइराखेको हुन्छ।
लिएर बटम लाइन हुन्छ नि त,
तपाईँको भनाइको मतलब चाहिँ बाहिर भनेकै कुराको आधारमा अहिले केही निर्क्योल निकाल्न सकिन्न भन्ने भनेको यो जटिलता पनि छ र भित्र लचकता पनि उत्तिकै छ।
निकाल्न मिल्दैन, मिल्दैन। हो, छ। सबैलाई के चाहिरहेछ भन्नुहुन्छ भने हिजो संविधान सभामाबाट हामीहरू चाहिँ बाहिर हामीले सही नगरिकन बस्यौँ, हामीले चाहिँ के छ भने तपाईँले चाहिँ जनताको बिचमा हामीले यति कुरा लिएर आयौँ अहिले भनेर भन्ने ठाउँ दिने भने कसरी जाने भन्ने उहाँहरूको प्रश्न भयो। अनि हामीले पनि के छ भने तपाईँहरूलाई बाहिर राख्नलाई बनायो होइन नि संविधान त, तपाईँहरूलाई भित्रै ल्याउनलाई गरेको हुनाले गर्दाखेरि कि चाहिँ गर्दाखेरि तपाईँहरू सरक लाएर अहिले चुनावमा जान सक्नुहुन्छ र यसलाई कार्यान्वयन गर्दै यसलाई चाहिँ बढाउँदै लैजाने हो र चाहिँ यसलाई चाहिँ समृद्ध बनाउँदै लैजाने हो भन्ने चाहिँ अर्को पक्षले भन्छ। भन्दा यसैको चाहिँ बिचको मेलमिलाप मिलन बिन्दु भनेकै अहिलेको तपाईँको चाहिँ निकास हो।
यो चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण अगाडि नै हुने निकास हो कि पछि हुने निकास हो त?
अब यसो छ, तपाईँ के छ भन्नुहुन्छ भने यो अघि पनि हुनसक्छ पछि पनि हुनसक्छ, यसलाई मैले धेरै महत्त्व दिएको छैन। मैले महत्त्व चाहिँ के कुरामा दिइरहेको छु भने एकैछिन होइन, त्यो चलनले के गर्दैन, त्यो चलनले के गर्दैन, किन गर्दैन भन्नुहुन्छ भने वास्तविकता चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ हामीले एउटा कुरा चाहिँ ध्यान दिएर विचार गर्नुपर्छ, त्यो हो यो सबै कुराको पछाडि सुरुदेखिको अहिलेसम्म आएको कुराको पछाडि तपाईँले हो भने पनि होइन भने पनि, जस्तो भनौँ न अब चाहिँ 12 बुँदे भनौँ, हामीले गऱ्यौँ भन्छौँ, ठिक छ, कहाँ गऱ्यौँ 12 बुँदे कहाँ गऱ्यौँ
अब पछि हुँदाखेरि चाहिँ हामी कहाँ फेरि फरक ढङ्गले हेर्ने चलन छ नि। उता दिल्लीमा गऱ्यौँ।
र त्यसमा चाहिँ त्यसबाट चाहिँ के छ भने जुन त्यसैले नै अहिलेसम्म तान्दै ल्यायो यहाँसम्म होइन, त्यसैले तान्दै ल्यायो नि त अहिलेसम्म।
हो हो हो।
भन्दाखेरि के छ भन्नुहुन्छ भने अब यो कुराहरू चाहिँ भारत गएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ प्रभावित भयौँ, भारत नगएको अवस्थामा चाहिँ हामी प्रभावितै रहँदैनौँ, यस्तो तुकबन्दी हुँदैन। भनौँ अहिले नै पनि प्रभावित चाहिँ गर्नको निम्ति यदि साँच्ची नै भारत लागि परेको छ भने त्यो तपाईँको चाहिँ प्रचण्डजी त्यहाँ नपुगेको कारणले गर्दाखेरि चाहिँ भारत त हाबी नै भएन भन्ने अवस्था रहन्छ, त्यो त होइन नि। त्यस कारण के हो भने चाहिँ वास्तविकता चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो बिचमा मुख्य कुरा नेपाली जनताको बिचमा, नेपाली लिडर्सहरूको बिचमा यो मिलन बिन्दु र निकास खोज्न चाहिँ भित्रदेखिको चाहना हो कि होइन, यसमा भर पर्छ। र त्यो चाहनालाई के छ भन्नुहुन्छ भने प्रकट गर्ने क्रममा चाहिँ ठिक छ, योभन्दा बढ्ता अहिले गर्न सकिँदैन, यसबाट चाहिँ गरौँ र आउने दिनहरूमा फेरि फेरि थप गर्दै जाने हो भन्ने कुरा चाहिँ अहिले पनि चलिरहेको छ छलफल, र चाहिँ त्यो अगाडि पनि कुरा मिल्न सक्छ, गइसकेर आएर पनि मिल्न सक्छ। त्यस कारण म त्यसलाई धेरै महत्त्व दिन्न।
तपाईँले हेर्दाखेरि चाहिँ प्रयत्न अगाडि नै गर्ने देख्नुहुन्छ कि पछाडि?
अहिले भइरहेको छ प्रयत्न, अहिले प्रयत्न भइरहेको छ, अहिले पनि प्रयत्न भइरहेको छ, तर के छ भने समय कम छ।
ए अगाडि नै समय चाहिँ थोरै।
आज हामी 23 गते कुरा गरिरहेका छौँ, 30 गते भारतमा प्रधानमन्त्रीको भिजिट तय छ।
हो हो।
झन् भिजिट तय हुने बित्तिकै फेरि के छ भने हाम्रो तपाईँलाई थाहा छँदैछ, अब कतिपय कुराहरू चाहिँ के छ भने प्राथमिकतामा पर्छन् र चाहिँ अहिलेको छलफल तपाईँको के छ भनेदेखि त्यो छलफलले अलिकति ओझेलमा पनि पर्न सक्छ,
फेरि त्यस लगत्तै फेरि उहाँको चाहिँ राष्ट्रसङ्घको भ्रमण पनि छँदैछ।
फेरि राष्ट्रसङ्घ जानु छ होइन। त्यस कारण मलाई के लागिरहेछ भन्नुहुन्छ भने यो अघि र पछिको कुरामा हामी टाउको दुखाउने होइन, निकास निस्किन्छ कि निस्किँदैन भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ बिचमा हुनुपर्छ।
अहिले अब त्यसमा अलिकति काम पनि गर्नुभयो तपाईँले, अलिकति अब्जर्भेसन पनि गरिराख्नु भएको छ, करेन्ट सिनारियो पनि हेरिराख्नु भएको छ, एनालाइसिस गरिराख्नु भएको छ। निकास निकाल्ने गरी हाम्रो राजनीतिक नेतृत्व लागिराखेको छ कि अघि तपाईँले सुरुमा एउटा शब्द प्रयोग गर्नुभयो नि, पब्लिक कन्जम्सन भनेर होइन, जनतालाई यसो देखाउन सुनाउनको लागि त्यो ढङ्गबाट भइराखेको छ।
मलाई के लागिरहेछ भने म चाहिँ सिरियसली म सबैसँग कुराकानीमा छु होइन, डायलगमा छु। डायलगमा हुँदाखेरि म इन्फर्म मान्छे चाहिँ होइन फेरि, किनभने यो पार्टीको तर्फबाट जानकारी राखेर बोलिरहेको मान्छे चाहिँ होइन, तर किन कुन कुन तहमा कुरा भइरहेछ भन्ने कुरा होइन, तर मैले त्यहाँभित्र संसदभित्र चाहिँ बसेर कुराकानी गर्दाखेरि म विभिन्न पार्टीका विभिन्न नेताहरूसँग कुरा गर्दा म के पाइरहेको छु भन्नुहुन्छ भने मुख्य स्टेक होल्डरहरूको बिचमा सहमति भएर संविधानको कार्यान्वयन भएन भने हामी सबैको निम्ति अहित हुन्छ भन्ने कुराको चेतना छ।
त्यति कुराले चाहिँ मनमा रहेकै छ।
त्यहाँ निकास दिनुपर्छ भन्ने चेतना पनि छ।
अनि एक थरी मानिसको चाहिँ भनाइ मैले यति मात्र शङ्का गर्न खोजेँ यहाँ कि यो भएन भने के भएर एक वर्ष फेरि थपौला, चुनावको लागि अवधि थप्ने ठाउँ छँदैछ भन्ने
त्यो त धेरै ठुलो गल्ती हुन्छ, हेर्नुहोस्, त्यो त ठुलो ब्लन्डर हुन्छ, हिमालयन ब्लन्डर भन्छ नि। त्यतातर्फ त सोच्नै हुँदैन, त्यतातर्फ त सोच्नै हुँदैन।
त्यो चिज पो सोचिराख्या हो कि भन्ने।
म्याद होइन, त्यो कुनै अन्तरकुन्तरमा मान्छेहरू म सुन्छु त्यहाँ, म त्यो पनि सुन्छु। म संसदभित्र 1 वर्षदेखि 2 वर्षसम्म चाहिँ बढाएर चाहिँ के छैन, गर्न नसकिने कुरा छैन, गर्न सकिन्छ भन्ने पनि मैले मित्रहरू पाएको छु, तपाईँलाई म झुटो बोल्दिनँ। तर त्यो गलत कुरा हो र त्यो हिमालयन ब्लन्डर भन्छ नि, त्यो हिमालयन ब्लन्डर हुनेछ। त्यसले हामीलाई सहजतातर्फ उन्मुख गर्दैन कि हामी थप तपाईँको के छ भने सङ्क्रमणकाललाई लम्ब्याउनेपट्टि जान्छौँ, त्यो बिल्कुल गर्नुहुन्न। र हामीले यही अवधिभित्र यो 1.5 वर्षभित्रमा चुनाव सकेर नयाँ निर्वाचित सरकारलाई के छ भने दिने हो। बरु एउटा कुरा भन्छु म आजै, तपाईँसँग टाइम कति थाहा छैन, जस्तो थ्रेसहोल्डको विषयमा अब छलफल गर्न जरुरी छ, थ्रेसहोल्डको विषयमा छलफल गर्न जरुरी छ। र मलाई लाग्दछ कि चाहिँ कति गर्ने हो, राजनीतिक सहमतिमा गर्ने हो, थ्रेसहोल्ड चाहिन्छ। अब किन समानुपातिक पनि राख्ने, थ्रेसहोल्ड पनि नराख्ने, त्यसै गरेर निर्वाचनको पद्धतिमा पनि के छ भने जुन लिस्ट छ नि, 1देखिको चाहिँ 109 नम्बरसम्मको जुन लिस्ट हुन्छ, त्यो 1देखिको 109 नम्बरमा जसरी लेखिएको लिस्ट छ जनताले देख्ने गरेर त्यो लिस्टै कायम रहनुपर्छ, पार्टीले प्ले गर्न पाइँदैन, त्यसै अनुसार।
त्यसै कार्यान्वयन त्यसै गरी हुनु, नम्बर वाइज नै हुनु पर्यो।
यो दुईटा कुरा चाहिँ बरु के छ भने छलफल तपाईँले वास्तवमा यी टपिक्सहरूमा पनि गरिदिनु भयो भनेदेखि यो चाहिँ बेस हुन्छ। यो किन गर्नुपर्छ, यो के के कारणले गर्नुपर्छ भन्ने कुरा चाहिँ यी चाहिँ छलफलका विषयवस्तु हुन् फेरि आउने दिनमा।
आगामी अङ्कमा हामी यो विषयमा फेरि थप कुराकानी गर्नेछौँ।
हुन्छ, धन्यवाद।
अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता राधेश्याम अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।